नमस्ते, टेक्नो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनटिसीमा यदि तपाईको पैसा सकियो भने एनटिसीबाट लोन कसरी लिने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। तपाईको ब्यालेन्स सकियो, तपाई कुरा गर्दै गर्दै गर्दा तपाईको एनटिसीमा ब्यालेन्स सकियो भने अब लोन कसरी लिने एकदम सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु एनटिसीबाट लोन लिनको लागि। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईहरुले एनटिसी सम्बन्धी कुनै सर्भिस कोडहरू आवश्यक पर्छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु र तपाईहरुले त्यहाँ चेकआउट गर्नुहोला। आउनुहोस् भिडियोतर्फ बेला। अब म यहाँनिर फोनमा भएको फोन डायललाई यसरी टच गर्छु। यसरी टच गरिसकेपछि अब यतापट्टि यो बक्समा यहाँनिर टच गर्छु। टच गरिसकेपछि अब *1477# यहाँनिर स्टार हान्नुहोला, त्यसपछि 1477 *1477# हानिसकेपछि अब यहाँनिर तल कलिङमा यसरी टच गर्नुहोला। अब तपाईँको यहाँनिर choose SIM for this call भन्ने छ। तपाईँको दुईवटा सिम छ भने एउटा सेटमा तपाईँले आफ्नो नमस्तेमा यसरी सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि अब यहाँनिर युएसडी कोड रनिङ भन्ने छ। अब एकैछिनमा यहाँनिर देखाउँछ, जस्तै यहाँनिर कलर इन्फो भन्ने छ, नमस्ते क्रेडिट वालेट सर्भिस भन्ने छ, एकमा गेट क्रेडिट अफ रुपिस 20 रुपियाँ भनेर यहाँनिर तपाईँको देखाइसकेको छ। जस्तै एकमा गेट क्रेडिट अफ रु 20 यसरी देखाउँछ, दुईमा रिसेट क्रेडिट वालेट भन्ने छ, तिनमा इन्क्वायरी क्रेडिट वालेट भन्ने छ। एकमा सिलेक्ट गर्नुहोला, यो माथि एक लेखेकोमा जस्तै एक लेख्नुहोला, यहाँनिर एक थिच्नुहोला अनि यो सेन्ड गर्नुहोला। यसरी एक लेखेर सेन्ड गर्नुभयो भने तपाईँले आफ्नो लोन लिनको लागि, जस्तो मैले सेन्ड गरेँ, अब यहाँनिर तपाईँले 20 रुपियाँ यहाँनिर जस्तै आइसकेको छ, credit wallet for of rupees 20 भनेर यसरी देखाइसकेको छ। यो नम्बर टेलिकम भन्ने छ। अब यो तपाईँहरूले अर्कोचोटि रिचार्ज गर्नुभयो भने तपाईँको 20 रुपियाँ काट्नेछ। यो 20 रुपियाँ काट्छ, तपाईँले अर्को रिचार्जमा 20 रुपियाँ काटेर तपाईँको मेन ब्यालेन्समा तपाईँको पैसा बच्छ। र हामीलाई आवश्यक परेको बेला, कहिलेकाहीँ एकदमै इमर्जेन्सी परेको बेलामा यो लोन एनटिसी लोनले एकदमै काम गर्छ अथवा एकदमै हेल्पफुल हुन्छ। हामीले एनटिसीमा तुरुन्तै लोन लिएर हाम्रो काम रोक्न सकिन्छ। Thank you for watching video. Bye.